म पनि छोड्दिनँ। त्यो जुन जुन उसमा जान्छ त्यही अनुसारले म पनि जान्छु। कसम, कसको कसम आउँ ल भन्नु न, त्यसैको कसम ल, त्यसैको कसम। त्यसलाई मैले भनिहालेँ नि, यहाँ राखेको थिएँ, यहाँ आएर मुती, मेरो बाबाआमाले आशीर्वाद दिने ठाउँ हो नि त यो त, हात राख्ने ठाउँ हो नि त, यहाँ आएर मुती मलाई पचेन, यहाँ राखेको थिएँ, त्यसैको कसम ल। योभन्दा अगाडि जति पनि त्यसले गरेको थियो त्यसले जितेकी थिए। अब म जस्तो लेडीको हातमा फेला परी हैन, केटामा बाबु छेत्री भन्ने दाईको जस्तो हात मान्छेको हातमा फेला परी नि त हैन। एक न एक दिन मैले नभए पनि पब्लिकको धुलाई चाहिँ भेट्छ क्या। मित पनि होइन, त्यो केही होइन, त्यो झारे त्यो केही होइन, कोठा नपाएर 22-23 हजार बुझाउँछु दुईटा छोरछोरीको, त्यसले तिर्न सक्छ? त्यसको औकात कहाँ छ तिर्नेलाई? त्यसको जागिर के छ? म फ्ल्याट लिएर बस्छु, त्यो 4000को रुममा बस्थेँ भने त्यो 4000को रुम भाडा तिर्न सक्दिनँ, मेरो 15,000को फ्ल्याटको भाडा तिर्छ त्यसले? ल भन्नुहोस् न। र अर्को कुरा पब्लिकले पनि हेर्नु भएको छ होइन, हेरिरहनु भएको छ सबैजनाले होइन, जज गर्नु भएको छ नि। त्यसले तलदेखि लाउने लुगा त नि मेरो यो एउटा जुत्ता पनि आउँदैन के, जुत्ता पनि आउँदैन, थाहा नि यो त सबैले प्रोफाइल त चेक गर्यो होला होइन। शर्मिला वाइबा, वाइबा होइन राई हो, राई हो त्यो पनि।
मेरो घरको सदस्यहरू त्यति नै जो बाँचेको, अब मरेर जाने त गइहाल्यो होइन, तर बाँचेको सदस्यहरूलाई चाहिँ म दुखी देख्न चाहन्न भन्ने चाहिँ अहिले मनमा थोरै कता कहाँ कहाँबाट अलिकति त्यो नलेज गेन भइरहेछ क्या। मैले चाहिँ मेरो बाँकी बाँचेको परिवारको लागि चाहिँ म खुसी भएर देखाउनु पर्छ। मनमा त कति छ नि चोट होइन। मैले हरेक ठाउँमा चाहिँ जसको आमा हुनुहुन्छ त्यो आमाहरूमा चाहिँ मैले मेरो आमा खोजिरहेको हुन्छु क्या। जसलाई देखेँ पनि अलिकति मेरो आमाको उमेरको कसैलाई देखेँ भने चाहिँ उहाँभित्र चाहिँ मैले मेरो आमालाई खोजिरहेको हुन्छु, तर भेटाउँदिनँ होइन, पाउँदिनँ। अनि त्यतिखेर चाहिँ दुःख लाग्छ। त्यही हो, जिन्दगीले चाहिँ के अरे चोट दियो गनी गनी भन्ने गीत छ नि, जिन्दगी केले चोट दियो गनी गनी भन्ने गीत छ त एउटा होइन। जिन्दगीले मैले पहिला पहिला पनिसमेन्ट गेममा चाहिँ यही गीत सुनाइदिन्थेँ, आज मलाई नै चोट दियो गनी गनी होइन। तर त्यही हो, जति चोट दिए पनि मान्छेभित्र भएको मानवताको चाहिँ हत्या नहुँदो रहेछ क्या, अन्त्य नहुँदो रहेछ। अनि नगरौँ होइन। मैले चाहिँ के पाएँ त जिन्दगीमा होइन, त्यो चोटै चोट बाहेक मैले के पाएँ त भन्ने प्रश्न त जसलाई पनि उठ्छ नि त होइन। तपाईँले पनि राम्रो गरिराख्नु भएको छ, कहिले कसैको भलो कुभलो चाहनु भएन, आफूले सक्ने सपोर्ट, आफूले सक्ने माया दया गरिराख्नु भएको छ, तर पनि तपाईँको जिन्दगीमा चोटै चोट चोटै चोट त्यो भइरहँदाखेरि तपाईँलाई पनि त नरमाइलो लाग्छ नि होइन। मलाई पनि त्यस्तै भएको थियो कुनै समय, तर मान्छेभित्र भएको त्यो मानवताको अन्त्य चाहिँ नहुँदो रहेछ। त्यही नै हो भन्न चाहन्छु। एनिवे, जति कुरा गरे पनि होइन, त्यो अब मलाई अघि चाहिँ कस्तो थरथर थरथर काम्न आइरहेको थियो क्या त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ। तर आज जुन सपोर्ट र साथ मैले दिन पाएँ त्यसमा चाहिँ म एकदमै धेरै खुसी छु। अनि त्यही नै भन्न चाहन्छु सबैजनालाई, हजुरहरूले गर्नुभएको यो माया साथ सपोर्ट, म कसैलाई नराम्रो भन्दिनँ, जसले मलाई नराम्रो भन्दै हुनुहुन्छ होइन, उहाँहरूको पनि भलो होस् भन्छु क्या अब चाहिँ। किनकि कहिले पनि आगो आगो भएर जिन्दगी अगाडि चल्दैन नि त। जति नराम्रो भने पनि म त अब मैले कत्रो कत्रो पीडा त सहेर म बाँचिरहेको छु, आफ्नो प्राणभन्दा प्यारो मान्छे गुमाएर त म बाँचिरहेको छु भनेपछि होइन, अब आउने चोटहरू पीडाहरू त केही पनि होइन जस्तो लाग्छ क्या यो चोटको अगाडि चाहिँ। त्यही भएर चाहिँ अब आफूले आफूलाई स्ट्रङ बनाउनु पर्ने हुन्छ। अनि अब आयो कुरा मुभ अन भयो कि बिना भन्नुहुन्छ होइन, त्यो चाहिँ मुभ अन भन्दा पनि मनमा पीडा छ, तर म मेरो परिवारको लागि चाहिँ हाँस्नै पर्ने हुन्छ होइन। अब बाबालाई देख्छु, मैले भनिहालेँ बाबाको आँखाभरि आँसु देख्छु, सानो भदालाई देख्छु, उसले आफ्नो बाबा गुमाएको छ, जो चौबिसै घन्टा चाहिँ बाबाको काखमा रमाउँथ्यो होइन, खुसी हुन्थ्यो। आज त्यही बाबा उसको काखमा छैन। त्यो बच्चालाई देख्दाखेरि मनभित्र कति पीडा हुन्छ। बुहारीलाई देख्छु, अब 19-20 वर्षको कलिलो उमेर, जसले अब कति सपनाहरू सजाएको थियो होला आफ्नो जीवनसाथीसँग होइन, उसलाई देख्छु, देविकालाई देख्छु होइन। देविका अब त्यो सानो नानु जो आफ्नो, उसले त झन् बाबा र आमा दुइटै गुमाएको छ, तर पनि ऊ बाँचिरहेछ नि त। अनि उसलाई देख्दाखेरि चाहिँ थोरै भए पनि हौसला मिल्छ क्या। उसले त अब एउटा बाबा र आमा गुमाएर पनि ऊ बाँचिरहेछ भनेपछि मेरो त एटलिस्ट बाबा त हुनुहुन्छ नि। मैले बाबाको लागि, आमा र भाइको लागि दिन नसकेको खुसीहरू मेरो भदाको लागि, मेरो बाबाको लागि, मेरो बुहारीको लागि त मैले दिन सक्छु नि भने जस्तो हुन्छ कि। अनि अब चाहिँ म मेरो भाइ नभए पनि, मेरो आमा नभए पनि मेरो सानो भदा फुपू भन्छ होइन, अस्ति नै भिडियो देख्नुभयो होला, फुपू बिची बिहा दिनु न म स्कुल जान्छु भन्छ होइन। अनि अब चाहिँ मेरो भाइलाई दिन नसकेको खुसीहरू चाहिँ होइन, आफ्नो छोराको लागि सजाएको त्यो सपनाहरू चाहिँ मेरो भाइ मरेर गए पनि अब चाहिँ मैले त्यो सपनाहरू पुरा गर्छु मेरो भदाको लागि जस्तो लाग्छ कि। अनि त्यो भाइको ठाउँमा चाहिँ मेरो भदालाई जिन्दगीभरि उसले एउटा अब म नभए पनि मेरो दिदीले गर्छ भन्ने एउटा जिम्मेवारी मलाई छोडेर गएको छ। त्यो जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्ने हुन्छ मेरो भदाको लागि। सानो छ बिचरा, 24 घन्टा बाबाको काखमा रमाउँथ्यो होइन। अब डोजर लिएर आउँछु भन्दा भन्दै मेरो भाइ अस्ताएको थियो नि त, त्यही भएर चाहिँ अहिले पनि डोजर लिएर मेरो बाबा कहिले आउनुहुन्छ भन्दाखेरि चाहिँ मुटु यस्तो चर्केर आउँछ क्या, कटक्कै खान्छ। उसलाई के थाहा होइन, अब त्यो बाबा कहिले फर्केर आउँदैन उसको बाबा भन्ने उसलाई थाहा छैन नि त। तर पनि मेरो बाबा डोजर लिएर कहिले आउँछ क्या फुपू भन्दाखेरि त कस्तो मनै गरुङ्गो हुन्छ। अब मान्छेले कस्तो कस्तो चिजहरू भोग्नुपर्ने रहेछ क्या। त्यही हो, हेर्नु जिन्दगी यस्तै छ, जसो तसो काट्नुपर्ने, बाँचेको परिवारको लागि आफू खुसी भएर देखाउनु पर्ने। म दुखी भएँ भने, म रोएँ भने मेरो बाबा पनि रुनुहुन्छ, मेरो भदा पनि रुन्छ होइन, मेरो बुहारी पनि रुन्छ। अहिले त मेरो काँधमा त मेरो भदाको, मेरो बुहारीको, मेरो बाबाको, देविकाको चार चारजनाको जिम्मेवारी छ नि त। अब उनीहरूको लागि चाहिँ म एकदमै संसारसँग लडेर भए पनि मेरो भदाको लागि, मेरो बुहारीको लागि, देविकाको लागि, बाबाको लागि, यो चारजनाको लागि चाहिँ मैले केही गर्नुपर्छ। आफू हुन्छ नि मनभित्र जति पीडा भए पनि, बाहिर मुस्कुराएर भए पनि, संसारसँग लडेर भए पनि उनीहरूको निम्ति म बाँच्नुपर्छ भन्ने त्यो एउटा शक्ति हो क्या मेरो लागि चाहिँ। त्यो चिज बोकेर चाहिँ म हिँडिरहेको छु होइन। कति टुट्छु, कति फुट्छु होइन, मनभित्रको चोट पीडा कहाँ गएर पोखौँ भन्ने हुन्छ, कहिलेकाहीँ भक्कानिएर आउँछ। अहिले भर्खरै मेरो भाइ र आमा फर्केर कहीँ कतैबाट आउनुहुन्छ कि, मैले बोलाउँदा कतै मेरो आवाज गुन्जिन्छ कि जस्तो त लाग्छ नि त। तर पनि अब उहाँहरू फर्केर आउनुहुन्न भन्ने यथार्थलाई स्वीकार्दै बाँचेको अब बाँकी परिवारको लागि खुसी खोज्दै अगाडि बढ्नुपर्ने यो मेरो बाध्यता, यो मेरो परिस्थिति, समयसँगै लड्दैछु, गुज्रिँदैछु। अब आउने दिनहरूमा चाहिँ स्ट्रङ भएर अगाडि बढ्नुपर्ने हुन्छ, त्यही नै हो। र आजको सबभन्दा ठुलो खुसीको पल भनेको चाहिँ त्यही नै हो। आज मैले चाहिँ आफू जस्तै टुहुरो हुनबाट दुईजना बच्चाहरूलाई चाहिँ हुन्छ नि आमा गुमाउनबाट बचाएँ। त्यसमा चाहिँ म एकदमै धेरै खुसी छु र यो खुसी सेयर गर्ने मौका हजुरहरूले दिनुभयो। Thank you so much है। आमा, यहाँ अर्को आमा हुनुहुन्छ क्या टिकटकबाट, टिकटकले जन्माइदिएको आमा होइन। कहिलेकाहीँ त मलाई के लाग्छ भने नि, सायद भगवान्ले चाहिँ कुनै न कुनै कुरा, किनकि मैले मेरो आमा गुमाएँ टिकटकको।